विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ, यो सत्य हो। नेपाललाई विश्वमा चिन्ने र चिनाउने एक माध्यम सगरमाथा पनि हो। विश्वकै अग्लो चुचुरो नचिन्ने पनि सायदै होलान्, जुन हिमाल नेपालको सोलुखुम्बु जिल्लामा पर्दछ। विश्वमै प्रमाणित छ कि यो हिमाल पूर्ण रूपमा नेपाली भूभागमै रहेको छ। यसको उचाइ 8848 मिटर रहेको छ। तर गुगलले सार्वजनिक गरेको नयाँ नक्सामा सगरमाथालाई नेपालबाट हटाइएको छ। विडम्बना भन्नुपर्छ, अहिले यो हिमाललाई गुगलले नै नेपालको नक्साबाट हटाएर चीनमा पुर्याएको छ। नेपालको उत्तरी भागमा रहेको सर्वोच्च शिखर आफ्नो भन्दै चाइनिज मिडियाहरूले समाचार सम्प्रेषण गरे लगत्तै गुगल नक्सामा सगरमाथा नेपाली भूभागबाट हटेर चीनमा देखिन थालेको हो। गुगल म्याप्स एक विश्वकै प्रसिद्ध मार्ग निर्देशन गर्ने सफ्टवेयर 9 एप्लिकेसन र वेब हो। यदि तपाईँ आफै यस बारेमा प्रष्ट हुन चाहनुहुन्छ भने गुगल म्याप्समा गएर माउन्ट एभरेस्ट सर्च गरी म्याप ट्रेस गर्न सक्नुहुनेछ। यसरी उत्तरी छिमेकी चीनले सगरमाथा र दक्षिणको छिमेकी भारतले लुम्बिनीमा बेला बेलामा कन्ट्रोभर्सी प्रचार गर्दै आएको छ। 2 मेमा चीनको राष्ट्रिय टेलिभिजन चाइना ग्लोबल टेलिभिजन नेटवर्कले आधिकारिक ट्विटर पेजमा चोमोलोङमाको चुचुरो माथि देखिएको विशेष किसिमको सूर्यको दृश्य भनी तस्बिर राखेको थियो, जसमा विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट चीनमा पर्छ भनेर भनेको थियो। यो ट्विट लगत्तै चीनको चर्को आलोचना हुन थाल्यो र ट्विट सच्याउँदै सगरमाथा चीन र नेपालको सीमामा पर्छ भनेको थियो। गुगलको नक्सामा सगरमाथा नेपालबाट हट्नुले गम्भीर प्रश्न उठाएको छ। केही समय अघि मात्रै सगरमाथाको उचाइ मापनका लागि नेपाली टोली सगरमाथा पुगेको थियो। उक्त टोली फर्किएपछि सगरमाथाको उचाइ बारेको रिपोर्ट भने आएको छैन। पछिल्लो समय नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तै भएको अवस्थामा गुज्रिरहेको छ। भारतको सीमा मिचाहा प्रवृत्ति त पहिलाबाट नै थियो, यतिसम्म कि बुद्धको जन्मस्थान भारत भन्दै नक्कली लुम्बिनी बनाउन पनि पछि परेन भारत। पछिल्लो समय कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपाली भूभाग पनि आफ्नो दाबी गर्दै आइरहेको छ। सधैँ साथ दिइरहने चीन उत्तरी छिमेकीको पनि पछिल्लो समय क्रियाकलापहरू परिवर्तन हुँदै आइरहेका छन्। उत्तरी भूगोलमा रहेको सर्वोच्च शिखर आफ्नो भन्दै चाइनिज मिडियाहरूले समाचार सम्प्रेषण गरेको केही दिन नबित्दै गुगल म्याप्समा सगरमाथा नेपाली भूभागबाट चीनमा देखाउन थालेको छ, जुन स्वाभिमानी नेपाल र नेपालीका लागि निकै दुःखद कुरा हो।